दैनिक स्वर्गीय मन्ना, मार्च 28। येशू ख्रीष्टको असल सिपाहीले जस्तो दुःख उठाऊ। दोस्रो तिमोथी 2:3 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। साँचो सिपाहीले आफ्नो कारणबारे बहस गर्दैन। उसले सेवा गर्न भर्ती हुनु अघि नै यसको न्याय र धार्मिकतामा सहमति जनाएको हुनुपर्दछ। त्यसपछि उसले यसलाई स्वीकार र यसको विरोधाभासलाई अस्वीकार गर्दछ। उसले आफ्नो रक्षामा सबै खर्च गर्न र सबै सहन तयार हुँदछ। इमान्दारी र पूर्ण निष्ठाको साथ
ख्रीष्टको सेवा गर्नु महिमाको कुरा हो। रगतको क्षेत्र र छायाहरूको उपत्यका भन्दा पर पनि राजाहरूमध्ये पनि विजय।
राजाको आनन्द र शान्तिमा प्रशस्त प्रवेश छ भन्ने कुरा थाहा पाउनुमा अनि दाहिने बाहुलीतर्फ हुनुमा अवर्णनीय आनन्द छ। त्यो आशाका लागि कोही पनि युद्धको कठिनाइबाट पछि हट्नु हुँदैन। शत्रुको क्रोधको अगाडि कोही पनि हिम्मत हार्नु हुँदैन। अनि भोक, तिर्खा, नग्नता, घाउहरू वा मृत्युको निश्चितताबाट कोही पनि काम्नु हुँदैन।